लमजुङ सदरमुकाम बेसीशहर, सुन्दर बजार लगायतका बैंक तथा वित्तीय संस्था र पसलहरूमा नक्कली नोट भेटिन थालेका छन्। नक्कली नोटका कारण आर्थिक कारोबारका लागि व्यवसायीहरूमा त्रास फैलिएको छ। चाडबाडको बेला धेरै रकम कारोबार हुने र ठूलो कारोबारमा एक दुई नोट राखेर झुक्क्याउने काम भइरहेकाले प्रशासनले कडाइका साथ छानबिन गरी नियन्त्रण गर्न व्यवसायीहरूको माग छ।
व्यावसायिक हिसाबले अलिकति चहल पहल र कारोबार पनि राम्रै हुने अवस्थामा अहिले बजारमा नक्कली नोटको बिक्री चलेको अवस्थामा यहाँका व्यवसायी, उद्योगी व्यवसायीहरू चाहिँ अलिकति त्रसित भएको अवस्थामा अहिले चाहिँ यो नक्कली नोटको विषयमा चाहिँ प्रशासनले, सम्बन्धित निकायहरूले चाहिँ अलि जागरुक र कडाइका साथ यसलाई चाहिँ नियन्त्रणमा ल्याउने कार्य चाहिँ चाँडै गरोस् भन्ने लाग्छ मलाई।
बजार तथा बैंकमा भेटिएको नक्कली नोटको विषयमा प्रशासन र राष्ट्र बैंकलाई जानकारी गराएको राष्ट्रिय वाणिज्य बैंक बेसीशहर शाखाले जनाएको छ। जिल्लामा सक्कली तथा नक्कली नोट छुट्याउने मेसिन नहुँदा समस्या भएको र यस्तो अवस्थामा सेवाग्राहीलाई सचेत हुन बैंकले आग्रह गरेको छ।
ग्राहकवर्गहरूलाई यो विनम्र अनुरोध छ कि यस्ता नोटहरू वास्तविक पहिचान गरेर, जस्तो सेतो यस्तो छापमा चाहिँ के लाली गुराँस नभएको, कागज पातलो हुने अनि सेतो स्टिकरमा के भन्दाखेरि एनआरबी नलेखेको हुन्छ, त्यस्तो नोटहरू यदाकदा छ भने तत्काल ब्याङ्कमा आएर बुझाइदिनुहोस् अथवा त्यसलाई नष्ट गर्ने कार्य गरिदिएमा सबैलाई सजिलो पर्ने थियो भन्न सबै ग्राहकवर्गलाई अनुरोध गर्दछु।
बजारमा देखिएका नक्कली नोट व्यवसायी सर्वसाधारण, सहकारी तथा बैंकसम्म पुगेका छन्। ठूलो कारोबारमा एक दुईवटा नक्कली नोट मिसिएर कारोबार भइरहेकाले सुरुवात कहाँबाट भयो भन्ने समेत पत्ता लगाउन सकिएको छैन।
केही समयदेखि केही स्थानहरूमा नक्कली नोट आएको भन्ने सूचना प्राप्त भएको छ। हामीले यसलाई सूक्ष्म रूपमा चाहिँ अनुसन्धान गरेर यसको कारोबारीहरू अथवा यो कसरी भइरहेको छ भन्ने बारेमा अनुसन्धान गरिरहेका छौँ।
सहकारीहरूले घर तथा पसलबाट रकम उठाउँदै गर्दा कसैले नियतवश यस्तो नोटहरू मिसाएको हुन सक्ने अनुमान गरिएको छ। हालसम्म भेटिएका नक्कली नोटहरू सबै 1000का रहेका छन्। भेटिएका नक्कली नोटमा एउटै नोटमा फरक अङ्क, वास्तविक नोटमा हुनुपर्ने चिन्हहरू नभएको र वास्तविक नोटका कागजभन्दा भिन्नै प्रकारका रहेका छन्। सन्देश पौडेल, लमजुङ।